लालीगुराँस एसोसिएसन, यो नाम नेपाली फुटबल प्रेमीहरूले याद गरिराख्नुहोला, किनकि यस एन्फा राष्ट्रिय लिगभरि यो नाम एकदमै चर्चामा रहनेछ। यस क्लबले राष्ट्रिय लिगमा नेपाली फुटबलका महारथी क्लबहरूलाई एउटा पावर हाउस क्लबको आगमन हुन लागेको कुरा फिल गराउँदैछ। लिगको चौथो खेलमा आइपुग्दा अपराजित रहने क्रममा एलजी एसोसिएसनले त्रिभुवन आर्मीसँग 0-0को बराबरी गरेको छ। यति मात्रै कहाँ हो र, लिगको पहिलो खेलमै ए डिभिजन क्लब जावलाखेल युथ क्लबलाई 1-0ले पराजित गर्यो। अनि तेस्रो खेलमा अर्को सक्सेसफुल क्लब नेपाल पुलिस क्लबलाई 1-0ले हरायो। दोस्रो खेलमा त झन नवजनजागृति क्लबलाई 4-1को फराकिलो अन्तरले पराजित गर्यो। त्रिभुवन आर्मी क्लबको भने लिगमा यो दोस्रो ड्र रहेको छ। आर्मी पनि यस चरणसम्म अपराजितै रहेको छ। त्यस्तै दिनको दोस्रो खेलमा प्लानिङ बोइज युनाइटेडले सातदोबाटो युथ क्लबलाई हराएको छ। प्लानिङले सातदोबाटोलाई 4-2ले पराजित गरेको छ। 21औं मिनटमा सोबी रोबले सातदोबाटोलाई अग्रता दिलाउँदा 45+7 मिनटमा प्लानिङका एलेक्स विलियमले खेल 1-1 बनाए। त्यसपछि रोमन भुजेलले 63औं मिनटमा प्लानिङलाई 2-1को अग्रता दिलाउँदा 69औं मिनटमा फोडे फोफानाले खेल 2-2 बनाए। अनि पालो आयो प्लानिङ बोइज युनाइटेडका एकदमै लोयल मध्येका एक प्लेयर फागुराम थारूको। फागुराम थारूले 79औं र 83औं मिनटमा दुई गोल गरेर प्लानिङलाई 4-2ले खेल जिताए। प्लानिङले चार खेलमा 7 पोइन्ट जोडेर लिगमा 6 पोजिसनमा चढेको छ।